नमस्कार तपाईहरु सबैमा र विशेष गरी केटिभीमा तपाईहरुलाई स्वागत छ। र अहिले चाहिँ हामी सलुवामा छौँ र म सलुवाको एउटा Douglas day school no shooting भनेर भन्ने ठाउँ छ रहेछ र यो ठाउँबाट तपाईहरु समक्ष सोझो प्रसारणमा आएको छु। र यहाँ चाहिँ सलुवाका सम्पूर्ण हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूको एउटा समूहले चाहिँ सलुवा गोर्खा मेलाको आयोजना गरेको छ। अनि गोर्खा गौरव संस्थान कालिम्पोङ र सिलगढीको सहयोगमा चाहिँ उहाँहरूको यो कार्यक्रम सम्पन्न भएको हो। र यो आज पहिलो दिन हो हुनु चाहिँ है, फर्स्ट डे। तर फर्स्ट डे पनि यहाँ चाहिँ सलुवामा धेरै मान्छेहरू उपस्थिति दिइरहेका छन् र धेरै ठुलो अनि धेरै स्टलहरू पनि हामीले लिएर आएका छैनौँ, किनभने टाढो भएको कारणले गर्दाखेरि यहाँ कुल 27-28वटा स्टल छ। सबै स्टलको भेराइटी मिलाएर हामीले लिएर आएका छौँ। अनि स्टलमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, इभन सिक्किम र सिलगढीका विभिन्न ठाउँहरूबाट चाहिँ उहाँहरू आउनुभएको छ। र म तपाईँहरूलाई एक राउन्ड त्यो घुमाएर तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ मञ्च, यहाँ मञ्च सजिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सलुवा गोर्खा मेला अनि खाद्य उत्सव हो। यो मञ्चमा यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको छ। र म यहाँदेखि चाहिँ तपाईँहरूलाई एक राउन्ड दोकानहरू देखाउँछु है, र यहाँको भिडभाड के कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो ग्राउन्डमा मोरलेस धेरै मान्छेहरूको उपस्थिति छ प्राय प्राय दोकानहरूमा। र यो पहिलो दिनमा नै एउटा राम्रो उपस्थिति देख्दैछौँ है। र यो पहिलो स्टल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ लोकल साबुनको स्टल छ है। जुरेल चाहिँ तपाईँहरूको ब्रान्डको नाम है, जुरेल चाहिँ ब्रान्डको नाम हो। अनि यो साबुन चाहिँ यो तितेपातीको रहेछ है, यो तितेपातीको हो। यो राइस ए चामलको पनि है।
योहरू पनि सबै जुरेलै हाम्रै।
यो सबै है। एक्जेक्ट बनिएको चाहिँ कहाँ हो?
बनिएको चाहिँ हाम्रो Darjeeling Dhajiya tea garden.
Dhajiya tea गार्डनबाट आउनुभएको नि है तपाईँ?
हजुर, धजिया टी गार्डन। दार्जिलिङबाट 2 घन्टा लाग्छ हाम्रो।
दार्जिलिङ 2 घन्टा लाग्छ। तपाईँहरूले आफै बनाउनुहुन्छ यो चाहिँ है?
हजुर, म र मेरो मिसेसले गर्छु, बनाउँछु।
हुन्छ, thank you. म फेरि बात गर्छु तपाईँसँग, अहिले बेच्दै गर्नुहोस्। यो तपाईँसँग डिटेलमा म एक एकवटा स्टलको बात गर्नेछु। अहिले चाहिँ एक राउन्ड तपाईँहरूलाई घुमाउँदैछु। यो चाहिँ चियापत्ती तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो चाहिँ टी, यसरी यहाँनिर विभिन्न अचारहरूको स्टल छ है। अब यो एज युजुअल खुकुरी, खुकुरी त अब जहाँ पनि हुन्छ, तपाईँलाई थाहै छ। हाम्रो गोर्खे हाटको एउटा सान नै हो खुकुरी चाहिँ, गोर्खे मेलाको है। यो पनि एउटा खुकुरी नै छ यहाँनिर गोर्खे मेलाको, यो पनि एउटा सान नै हो है खुकुरी। यो नक्सलबारीबाट आउनुभएको छ। यो विभिन्न सामानहरू लिएर आउनुभएको छ यहाँ मङ्पुबाट। यहाँ चाहिँ मादल सारङ्गीहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सागसब्जी, भव्यतासँग सागसब्जीहरूको बिक्री भइरहेको छ यहाँ। यहाँ चाहिँ लुगा घन्टा सँगसँगै चाहिँ सेलरोटी, यो चाहिँ ढुङ्गामा पोलेको मासु, लोकल कङ्बा, यो भैँसीको चिकाको मासुहरूदेखि लिएर यो लोकल वाइन कङ्बाहरू, अनि यो चाहिँ कालिम्पोङमा बनिएको एउटा नयाँ ब्रान्ड छ ट्वाक्क पिरो भन्ने, र यो ट्वाक्क पिरोको अचारहरू तपाईँले देख्न सक्नुहुन्छ। यो कटारे, यो पनि कालिम्पोङ स्पेसल सेलरोटी। नमस्कार, तपाईँलाई खाँदै गर्दा डिस्टर्ब गरेँ ल, डिस्टर्ब गरेँ तपाईँलाई खाँदै गर्दा। कस्तो रहेछ सेलरोटी? कस्तो रहेछ सेलरोटी भनिदिनुहोस् न, कस्तो रहेछ? मिठो लाग्यो? यो नर्मल्ली हामी तिहारमा मात्रै खान्छौँ नि है, गोर्खे हाटमा पनि सेलरोटी बेच्नु थालेको छ। र कस्तो लाग्यो तपाईँलाई? तपाईँ सलुवाकै हुनुहुन्छ? कहाँको?
म कालिम्पोङको बिहा भएर त।
सलुवामा हुनुहुन्छ? सलुवा बसेको चाहिँ कति भयो?
भयो 27 28।
सलुवाकै हो भन्दा भयो नि अब। कालिम्पोङको याद ताजा गरे होला है। हुन्छ, thank you. Sorry. र यो चाहिँ ग्रिन आर्ट ग्यालेरी कालिम्पोङबाट आएको है, ग्रिन आर्ट ग्यालेरी हो। यहाँ चुडामणि अङ्कल देख्नुहुँदैछ। यो चाहिँ दही मही।
मेरो गाउँलेसँग
हजुर,
देखाइदिनुहोस् यो।
गाउँले पर्यो, गाउँले पर्यो।
हजुर, मेरो गाउँले पनि रिलेसन पनि हो।
तपाईँ लोलेको? एकछिन, तपाईँ लोलेको हो?
हजुर।
ए है।
र यहाँ आजको सल्लाहमा यो गोर्खे हाटको आज प्रोग्राम मेरो गाउँले भाइसँग यहाँ यो चिनाजाना भयो। सल्लाहको बहुत रमाइलो छ र तपाईँहरूलाई स्वागत र तपाईँहरूलाई यहाँ गोर्खे हाटमा जति पनि यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरू पनि आएर यो गोर्खे हाटलाई स्वागत गरिदिनु होला सबैजनालाई म अनुरोध पनि गर्दछु। र बहुत राम्रो राम्रो आइटम छ हाम्रो गोर्खाको र सबैजनालाई म आइदिन अनुरोध गर्दछु। धन्यवाद।
तपाईँको नाम के हो?
मेरो नाम मोहन कुमार दङ्गाल, लोले इएफआर अहिले फर्स्ट बटालियनमा।
ओके, तपाईँ एफआरमा हुनुहुन्छ अहिले? अहिले सर्भिसमै हुनुहुन्छ?
हजुर, सर्भिसमा
सर्भिसमै हुनुहुन्छ। कति भयो तपाईँ यहाँ त आएको?
म आएको 1985 डिसेम्बरमा आएको, लगभग अहिले 38 39 वर्ष,
ए है, उता 15 यता 25, झन्डै 40 पुग्न आँटेछ।
39मा रनिङ चल्दैछ।
परिवार चाहिँ तपाईँको यहीँ छ कि?
हजुर, परिवार मेरो कालिम्पोङ डुङ्ग्रा बस्ती।
ए उहीँ छ, कालिम्पोङमै छ।
हजुर, उतै छ सबै उतै।
ए बेला बेला कालिम्पोङ त गइरहनुहुन्छ।
जाँदैछु,
ओ यहाँ घुम्नुभयो?
यहाँ घुम्दैछु, बहुत रमाइलो लाग्यो।
घुम्नुभयो? सेलरोटी खानु भएन?
सेलरोटी खाएको छैन, खान्छु।
ए
हाम्रो एकदम परम्परा यो गोर्खे हाटको खानुपर्छ, खाएरै जान्छु।
हजुर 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 हजुर।
राम्रो लाग्यो एकदम।
ए यहाँ चाहिँ अहिले सलुवामा चाहिँ एक्लै हुनुहुन्छ?
तपाईँको? सल्लाह म एक्लै छु, रुममा बस्छु।
ए ए ए
अब रिटायर हुन आँटेको।
रिटायर हुन आँटेको अब 7 महिना मात्रै छ, बेसी छैन।
ए बेसी छैन। ओके, म नरेन्द्र तामाङ,
तपाईँको परिचय?
नरेन्द्र कुमार तामाङ, केटिभी
ए कालिम्पोङ केटिभी।
कालिम्पोङ टिभी।
अच्छा।
हजुर, हवस्, हुन्छ, धन्यवाद है। हुन्छ।
पहाडे कोसेली एउटा ब्रान्ड छ यो पहाडे कोसेली। यहाँ चाहिँ तपाईँले पारम्परिक लुगाफाटा, गरगहना, विभिन्न प्रकारको कुराहरू तपाईँहरूले पाउनुहुन्छ यहाँ। यो चाहिँ हो दानपक भन्छ। यहाँ सुधि दाजु आइपुग्नु भयो। दाजु मादल लिएर सुधि दाजु एज युजुअल यहाँ आइपुग्नु भयो। प्रथमचोटि होइन, तराई डुवर्स, पहाडदेखि तराई डुवर्स, त्यसपछि सलुवा आइपुग्यो है। कस्तो लागिरहेको छ दाजु?
हजुर, अब मजा आयो। पहिला पहिला सलुवाहरू फुटबल खेल्न आउँथ्यो नि, अहिले त्यस्तै भइरहेको छ।
कालिम्पोङमा आउँथ्यो है पहिला।
कालिम्पोङमा आउँथ्यो, अहिले चाहिँ हामी गोर्खे मेला लिएर चाहिँ सलुवा आइपुगेको छ। दामी भइरहेको छ, मजा आयो।
हजुर, फर्स्ट डेको यो जुन चाहिँ ओपनिङ भनौँ न होइन, राम्रै छ है, ग्राउन्ड यतिको राम्रो छ।
हजुर, होइन एकदम एकदम फर्स्ट डेमा त बेस्ट हो यो चाहिँ, अब दामी हो,
हजुर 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 हजुर। अनि के अरे आफ्नो जातिको लागि काम गर्दै यहाँ आइपुग्नु पाउँदाखेरि अथवा आइपुग्दाखेरि के महसुस भइरहेको छ?
दामी दामी एक्सपिरियन्सहरू छ कि। अब हामीले कालिम्पोङ होइन, सिलगढी, खोरीबारी, सुकुना, कालचिनी,
हजुर, सुकुना डुवर्स, डुवर्स।
कालचिनी डुवर्स हो, सलुवा, मजा आइरहेको छ। मिन्स अब क्या सन्तुष्टि हुन्छ नि, आत्मसन्तुष्टि अब।
यो गोर्खा हाट भनौँ अथवा गोर्खा मेला भनौँ या गोर्खा गौरव संस्थानले चाहिँ एउटा हामीलाई जोडिने मौका है दिइरहेको छ होइन।
हजुर, हो हो।
हामी त्यहीँको त्यहीँ सिलगढीमै त्यहीँको त्यहीँ हाम्रो भेटघाट अथवा चिनाजाना हुँदैन थियो होइन धेरै मान्छेहरूसँग, हाम्रो मान्छेसँग। आज अब सलुवासम्म जोडिन आइपुगिरहेको छ होइन। कि अब यो ठाउँमा बसेर भनौँ न, सलुवा आज पनि गरम न गरम छ है, गरम गरम छ यहाँ चाहिँ एकदमै, यहाँ गरम रहेछ। फ्यान बालेर सुतेको राति पनि हामी, र गरम ठाउँबाट चाहिँ उहाँ यसो कालिम्पोङमा अब हेरिरहनु भएको छ उहाँहरू हो, के भन्नुहुन्छ?
हजुर। कस्तो भनेदेखि अब हामी चाहिँ यहाँनिर साँच्चै नै भनेको है, हाम्रो चाहिँ यहाँ आउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि मान्छेसँग चिनजान, मान्छेसँग भेट्नु आएको होइन। अब मेरो त दोकान छैन, भाइको पनि दोकान छैन होइन, अरूलाई हामीले लिएर आएको छ।
हजुर,
अब हामी आउनुपर्ने हाम्रो कारण पनि छ, किनभनेदेखि उहाँहरूलाई लिएर आइसकेपछि एउटा मोनिटर त आउनु पऱ्यो नि त, उनीहरूलाई गाइड पनि गर्ने हुनु पऱ्यो। र विशेष गरेर चाहिँ अब सलुवामा होइन, अब नेपाली बस्छ गर्ने जग्गा हो नि त, यहाँको मान्छेहरूलाई भेट्यौँ। तर अहिलेकै यहाँको मान्छेहरूलाई भेट्दाखेरि होइन, जस्तो हाम्रो पहाड र सिलगढीको डामाडोल भएको स्थिति छ होइन, वास्तवमा सलुवाको पनि त्यस्तै स्थिति नै रहेछ नि त।
रहेछ हो,
हामीलाई यहाँ, मलाई त साँच्चै नै थाहा थिएन कि जस EFR चाहिँ अब यो जुन चाहिँ तपाईँको भर्ती रोकिएको छ भनेर होइन। EFR अब सलुवा भनेको चाहिँ फेमस चाहिँ EFR लागि हो नि त, EFR गर्दा र EFR चाहिँ भर्ती रोकेको रहेछ।
इफआरले गर्दा हो,
यो चाहिँ 2010 2011 होइन, जबदेखि सरकार चेन्ज भयो तबदेखि भएको रहेछ नि त। सायद हुनसक्छ यो एउटा डरलाग्दो पोलिटिकल गेम पनि हो होइन।
हो
तर यहाँ आएर यति कुरा बुझेर चाहिँ अब हाम्रो यो जुन चाहिँ अब सागसब्जी बेच्ने जुन चाहिँ अभियान थियो नि, त्यो अभियानमा एउटा मुद्दा जोडेको छ क्या भाइ है।
हो, EFR भर्नाको होइन। अनि किन किन
EFR भर्नाको चाहिँ किन चाहिँ होइन, जब कि हाम्रो चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट गोर्खाली दाजुभाइहरू चाहिँ त्यति बेला जब हामी स्कुल पढ्थ्यौँ नि, त्यति बेला पनि भर्तीमा आउँथ्यो होइन।
हो
उनीहरूलाई अझै पनि भर्ती दिएको भएदेखि त हाम्रो पनि एउटा स्ट्रङ आर्मी हुन्थ्यो नि त, जस्तै फ्रन्टियर राइफल्स भयो होइन, काम हुन्थ्यो, बेकारी हुन्थेन नि त।
हो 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 हो
तर त्यो रोकिदिएको मतलब सायद हुनसक्छ हामीलाई ह्यान्डिक्यापै त गरेको होला।
हो हो,
अन्त यो कुरा यहाँ आएर बुझ्नुमा चाहिँ एकदमै फाइदा चाहिँ के भयो भनेदेखि अब हामी यो मुद्दा पनि लिएर अगाडि चाहिँ डेफिनेटली बढ्नेछ।
बढ्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ है। अनि त्यो किनभने दर्शकहरूलाई बताइदिउँ न कि EFR चाहिँ गोर्खाहरूको मात्रै भर्ता हुन्थ्यो, भर्ती हुन्छ अथवा हुन्थ्यो, अहिले पनि त्यही छ।
हजुर, भर्ती हुन्थ्यो एकदमै, हो त्यही छ।
अनि विशेष गरी आसामबाट अलिकति आसामिजहरू अलिकति होइन, त्यहाँको आदिवासीहरू अलिअलि आउँथे र प्रायः चाहिँ 80% चाहिँ गोर्खाहरूको मात्रै भर्ना हुन्थ्यो अनि भइरहेकै छ अहिले पनि जो मतलब अहिले चाहिँ जो प्रेजेन्ट काम गर्ने हुन्छ सबै गोर्खाहरू छ।
हजुर, म्याक्सिमम् भइरहेको छ। छैन अहिले त छैन। उहाँको रिटायर भएपछि सकियो।
हजुर हजुर। यसमा चाहिँ मलाई पनि लाग्यो कि हाम्रो राजनीति अनि यसमा त कहीँ न कहीँ राजनीति घुसेकै छ होला जस्तो लाग्यो होइन।
छ छ छ छ। अब नेताहरूलाई चाहिँ खासमा बोल्नुपर्ने होइन, तर हामीले चाहिँ सुन्यौँ यहाँ आएर होइन कि अब एमपी पनि बोलेको छ अरे होइन, अब जस्तै जिटिएको चिफहरू पनि बोलेको छ।
यो
अब पत्रचार मात्रै गरेर त यो कुरा समस्याको समाधान भएन भने त हामी अगाडि स्टेपमा त आउनु पऱ्यो नि, त्यो स्टेपमा चाहिँ पुगेको छैन।
हुँदैन हुँदैन। हो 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 हो
तर मलाई लाग्छ कि त्यो स्टेपमा चाहिँ अब जनतै अगाडि बढ्नुपर्छ।
हो, त्यो चाहिँ जनताको आवाजै सबभन्दा बलियो हुन्छ नि त होइन। र अहिले केही हामीले धेरै कुरा सिक्नु पायौँ यहाँ है, सिक्नु पायौँ, बुझ्नु पायौँ।
एकदमै एकदमै एकदमै।
र एकदम thank you दाजु है।
हजुर, होइन, म एउटा सानो कुरा भन्छु ल।
भन्ने हजुर
मलाई के चाहिँ भन्नु मजा लागेको भनेदेखि चाहिँ नि, यहाँ चाहिँ नि अब सलुवामा यति नेपालीको मेजोरिटी रहेछ कि यहाँ बस्ने अन्य समुदायको दाजुभाइहरूले पनि नेपाली बोल्दो रहेछ नि त।
बोल्दो रहेछ।
त्यो यहाँ आइसकेर चाहिँ एकदमै रमाइलो लाग्यो र यो जग्गालाई चाहिँ अब हामीलाई मासिनु चाहिँ दिनु भएन नि त।
त्यो चाहिँ मेन कुरा हो। यहाँको हो, यो चाहिँ हाम्रो मिनी दार्जिलिङै भन्दा हुने रहेछ।
दार्जिलिङ, मिनी दार्जिलिङ भयो, यो चाहिँ हाम्रो गढ थियो, चाहिँ गढ रहनुपर्छ, यो चाहिँ बचाउनु पर्ने रहेछ हामीले।
हो, मिनी दार्जिलिङ हो। यहाँको टोटोवालादेखि लिएर दोकानेहरू सब नेपाली, पुच्कावाला हिजो होइन सबै नेपाली बोल्दो रहेछ।
यस,
र त्यसले गर्दा चाहिँ यो मिनी दार्जिलिङ नै रहेछ हाम्रो लागि। यो एउटा बचाउनु पर्ने, बचाउनु पर्छ।
हामीले बचाउनुपर्छ, हामीले सलुवा चाहिँ बचाउनुपर्छ। सलुवा बचाउनुको लागि चाहिँ एएफआर बचाउनुपर्छ।
हो, अनि त्यो बाँच्यो भने गोर्खा पनि बाँच्छ।
ओके, गोर्खा बाँच्छ, यस, जय गोर्खा।
हजुर हुन्छ, thank you दाजु, thank you.
हुन्छ हुन्छ।
र सुधीर दाजुको कुरा पनि सुन्नुभयो है, यहाँ रमाइलो त्यतिकै छ अहिले पनि। यो हाम्रो अजय दाजुको दोकान यहाँ बेच्नु गाह्रो परिरहेछ। यहाँ दिदी नभएर बेच्नु गाह्रो परिरहेछ, दोकानको मालिक नभएर। यहाँ बहिनी चाहिँ हाम्रो सिक्किमबाट आउनुभएको हो। उहाँको आइटमहरू चाहिँ प्रायः सिक्किमको आइटमहरू छ है। र यो ब्याकग्राउन्डको भिडियो चाहिँ तपाईँहरूले देख्नुभयो, यो चाहिँ सलुवामा भइरहेको गोर्खे मेला। पहाडमा आफ्नै ठाउँमा गोर्खे मेला लाउनुको भिन्दै मजा छ है। त्यसरी नै तराई डुवर्समा गोर्खा मेला लाउनुको अर्कै महत्त्व र अर्कै मजा छ भने आज सलुवा आएर यो गोर्खा मेला लाउनु हामीलाई एउटा अर्कै महत्त्व हामीले लिएका छौँ, मानिलिएका छौँ। र अन्य छोटो छोटो भिडियोहरू तपाईँहरूलाई अहिले पोस्ट गर्ने नै छौँ। अहिले चाहिँ म यो लाइभ सेसनबाट बिदा चाहन्छु।